भनेको विगत मतलब 2081 असारमा घटेको घटना हो र यो भनेको अहिलेसम्म मैले भुक्तानी नपाएकोले गर्दाखेरि मैले यहाँ हजुरहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेको हो। यसमा भएको के छ भन्दाखेरि हन्सपुर नगरपालिका वडा नम्बर 1 को वासी ब्रह्मदेव कापरीको छोरा सुजित कुमार कापरीले मसँग असार 20 गते 2081मा बिल बमोजिमको सामान लिएर गएको छ 5,20,704 रुपियाँको। उनले ती सामान भौतिक पूर्वाधार विकास मन्त्रालयमा बुझाएका हुन्, त्यस बेला काम गरेका हुन् र सामान गइसकेपछि उनले आफ्नो पेमेन्ट निकाल्नको लागि मसँग 1,30,000 रुपियाँ क्यासको रूपमा नगद लिएर गएको हुन् असारको 22 गते। तर संजोगवश त्यस बेला उनको पेमेन्ट फसेको हो, असारमै उनको पेमेन्ट फस्यो। साउन बित्यो, भदौ बित्यो। मैले भदौमा उनलाई भदौको अन्तिमतिर उनलाई अलिकति ज्यादा तागेदा गर्न थालेँ कि ल ठिक छ, पेमेन्ट फसे तापनि अब जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ पेमेन्ट निकाल्नको लागि, त्यो प्रक्रियामा हामी अगाडि बढौँ। उनलाई ती भन्दाखेरि उनले अलिकति इग्नोर गर्न थाले। इग्नोर गर्दै गएपछि केही दिनपछि हाम्रो बिचमा अलिकति भनाभन पनि भयो। यस विषयमा लिएर भनाभन भएपछि हामीले कार्तिकको 28 गते जिल्ला प्रहरी कार्यालयमा गएर हामीले उजुरी पनि दिएको छौँ। उजुरी शाखामा ठगी सम्बन्धी भनेर एउटा डकुमेन्ट पनि पेस गरेको छौँ। त्यसमा हामीले क्लियरली लेखेको छौँ कि हामीसँग सामान पनि लिएको र पैसा पनि लिएको र निज अहिले भनेको म सामान पनि लिएको छैन, म जान्दिनँ पनि, म केही कुरा म पैसा पनि दिन्न। त्यस्तो कुराहरू गर्न थालेपछि जिल्लामा गएर हामीले आफ्नो कुरा राख्यौँ। जिल्लामा हुँदा हुँदै मङ्सिरको 28 गतेमा हाम्रो निष्कर्षमा आयो। निष्कर्षमा आउँदाखेरि त्यस बेला हामीले पाउनुपर्ने रकम भनेको 5,20,704 रुपियाँ बिल बमोजिमको र 1,30,000 रुपियाँ मसँग लिएको नगद गरी 6,50,704 रुपियाँ हुन जान्छ। तर त्यस बेला कुरा हुँदै हुँदा के भयो भन्दाखेरि जिल्लाबाट पनि सबैजनाले भने कि ल ठिक छ, तपाईँ 6 लाख रुपियाँ लिएर एक्सेप्ट गर्नुहोस्, यतिसम्म हामी दिलाउन सक्छौँ। मैले ल ठिकै छ, अब फसेको पैसा अब यति पनि निस्किरहेको छ भनेपछि भनेर हामीले एक्सेप्ट गऱ्यौँ। त्यो भनेको अब उताबाट के भयो भन्दाखेरि हामीलाई 3 महिनाको टाइम चाहियो, विभिन्न प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ, त्यसमा टाइम लाग्न जान्छ भनेर चैत 15 गतेको मैले चेक पाएँ 6 लाखको। यो चेक पाएपछि र यसमा यो पनि शर्त लेखियो कि यदि पेमेन्ट छिटो हुन्छ भनेपछि हप्ता दिनमा या महिना दिनमा पेमेन्ट हुन्छ भनेपछि तुरुन्तै पेमेन्ट गर्नुपर्ने, त्यो शर्तसहित चेक एक्सेप्ट भयो। अब यो बिचमा हामीले मन्त्रालयमा पनि तगेदा गऱ्यौँ। म आफै पनि गएर भने कि सर यसो यसो समस्या भएको छ, हजुरहरूबाट के कसो हुन्छ सहयोग गरिदिनु पऱ्यो भनेर। हामीले त्यस बेला काम गरेका एजेन्सीका प्रमुख केवल कुमार दास, त्यस बेलाका सचिवजी सञ्जीव कुमार शाह, उहाँहरूलाई गएर र लेखा भनौँ न त्यस बेला नयाँ आउनुभएको थियो, उहाँलाई जानकारी थिएन, तर पनि हामीले लेखालाई पनि जानकारी गराएर सर यसो यसो भएको छ, हजुरहरूले के कसो गर्नुहुन्छ गरिदिनु पऱ्यो, सामान यहाँ आइपुगेको छ, पेमेन्ट निकाल्न बाँकी छ। र यसै क्रममा हामीले मन्त्रीज्यूलाई पनि यो कुरा राखेको हो। र फेरि बिचमा पनि कुराकानी के भन्दाखेरि ल ठिकै छ, अब असार के भन्छ चैत 15 गतेको चेक छँदैछ, चैत 15 गतेसम्म पेमेन्ट आइ नै हाल्छ, ज्यादा किन परेसान गर्छु भनेर साथीहरूले भनेपछि हामी पनि एकछिन शान्त, केही समयलाई शान्त भयो। पछि चैत 15 गते जब जिल्ला प्रहरी कार्यालयमा मैले पुगेँ कि सर म यो क्लियरिङ गराउँ कि भनेर, किनकि यो चेक भनेको मसँग थिएन। चेक त्यस बेला के भएको थियो भन्दाखेरि हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन मधेस प्रदेशको सचिव अजित कुमार मण्डललाई दिएको थियो कि चैत 15 गतेभन्दा पहिला उनले चेक नपाउने, चैत 15 गतेको दिनमा चेक पाउने भनेर। जब चेक 15 गते हामीले क्लियरिङको लागि गयौँ, त्यसमा त्यो चेक बाउन्स भयो। त्यसपछि 18 गते फेरि क्लियरिङमा हाल्यो, त्यसमा पनि बाउन्स भयो, 22 गते पनि बाउन्स भयो। हामीले उनलाई पनि तगेदा गऱ्यौँ। अब जिल्ला प्रहरी कार्यालयबाट अमृत चौधरीज्यूले उनलाई फोनै गरे कि सुजितजी तपाईँको खातामा पैसा छैन, के गर्ने अब? उनको सिधा रिप्लाई आयो कि मैले चेक दिएको छु नि त, मलाई जे गर्नु मन लाग्छ गर्नुहोस्, मलाई जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर कुरा भनेपछि मैले जिल्ला प्रहरी कार्यालयमा त्योपछि मुद्दा शाखामा गएर आफ्नो मुद्दा दर्ता गरेँ। मुद्दा हाम्रो वैशाखको 12 गते मुद्दा नम्बर 808 ठगी सम्बन्धी कसुर भनेर हाम्रो दर्ता भएको छ। त्यसमा हामीले पूर्ण रूप पुरा रकमको हामीले मागसहितको जाहेरी पेस गरेको छौँ। वैशाखको 12 गते हामीले दर्ता गरिसकेपछि जेठको 1 गते उनको खिलाफमा पक्राउ पुर्जी जारी भयो।
पक्राउ पुर्जी जारी भएपछि उनीलाई पुलिसले प्रहरीले समातेको छैन अहिलेसम्म। उनी अहिलेसम्म भनौँ न फरार भनेर उनलाई प्रहरीले केही पनि गरेको छैन। हामीले प्रहरीमा बार बार ताकेता गर्दा पनि कहिले उनको लोकेसन पाइएन, कहिले उनी यहाँ काठमाडौँ के भन्छ जनकपुरमा छैनन्, त्यस्ता किसिमको कुराहरू थुप्रै आयो। र यसमा के भइदियो भन्दाखेरि हामीले त्यसपछि यो बिचमा हामीले जनकपुर टुडेमा पनि हामीले कुरा गरेर न्युज पनि निकाल्यौँ। चैतको 28 गते मन्त्रीको नाममा ठगी धन्दा भनेर न्युज पनि आएको छ। जब न्युज आयो नि चैतको 28 गते, चैतको 29 गते मलाई फोन कल आएको छ मन्त्रालयबाट। यसको कल रेकर्डिङ, कल हिस्ट्री यहाँ छ है। अप्रिल 11 गतेको यो नम्बरबाट मलाई कल आएको छ। यो कलमा के आयो भन्दाखेरि कुराकानी कि तपाईँ अगाडि प्रक्रिया नबढाउनुहोस्, तपाईँलाई हामीले पेमेन्ट भुक्तानी गराउँछौँ, हामी जिम्मा लिन्छौँ, हामी मन्त्रालयको मान्छेले जिम्मा गर्छौँ, लिन्छौँ, तपाईँले पूर्ण पैसा पाउनुहुन्छ। मैले त्यसमा पनि भने कि सर मलाई पुरा पैसा भनेको मेरो 6,50,704 रुपियाँ पुरा पैसा चाहियो। उहाँले पनि एग्री गर्नुभयो र त्यसपछि मैले उहाँकै वाट्सएप नम्बर, एनसेल नम्बरमा मैले उहाँलाई आफ्नो एकाउन्ट डिटेल्स पनि पठाएको छु र त्यसमा लेखेको पनि छु 1,30,000 रुपियाँ मेरो पर्सनल खातामा जम्मा गरिदिनु पऱ्यो र 5,20,704 रुपियाँ जुन बिल बमोजिम छ त्यो मेरो खाता कम्पनीको खातामा जम्मा गरिदिनु पऱ्यो। तर अहिले आएर केही दिन पहिला मात्र मैले मन्त्रालयमा फेरि फोन गरेँ, सर हाम्रो भुक्तानीको के कसो भयो भन्दाखेरि तपाईँले जसलाई सामान दिनुभएको छ उसँग कुरा गर्नुहोस् भनेर हाम्रो फोन कट भयो।
के के सामान
दिएको छु सर, ठगी सम्बन्धी कसुर भनेर हामीले यो डायरी नै मैले यहाँनिर पेस गरेको छु।
त्यो फर्जी ठगीको नि चेक बाउन्स थियो नि त।
यसो छ सर, हाम्रो त्यो चेकमा के भयो भन्दाखेरि स्ट्याम्प मिसिङ थियो सर है त्यस बेला। अनि स्ट्याम्प मिसिङ भएपछि हामीलाई प्रहरीले के भन्दाखेरि सर यो ठगी सम्बन्धी मुद्दा हुन्छ, तपाईँ ठगी सम्बन्धी हाल्नुहोस् भनेर भन्नुभयो। त्यहाँको राकेश ठाकुरजी हुनुहुन्छ मुद्दा शाखामा, उहाँले नै सर्च गरेपछि हामीले यो ठगी सम्बन्धी मुद्दा दर्ता गरेको।
के के सामान थियो?
यसमा टोटल स्टेसन छ, जुन सर्वे इक्विपमेन्ट हो र मेजरिङ व्हिल हो, यो सबै दुईवटै सर्वे इक्विपमेन्ट हो। यसको बिल भनेको यहाँनिर छ हाम्रो, यो हाम्रो अनलाइन बिलिङ सिस्टमबाट काटेको बिल हो। को टोटल स्टेसन छ र मेजरिङ व्हिल छ चारवटा।